ल सुरु गरौँ। 한국에서 कोरियामा 일과 कामसँग 삶의 जीवनको 조화로운 स्वतन्त्रता 균형을 अनुपातलाई 중시하는 महत्त्व दिने 사회적 सामाजिक 분위기가 वातावरण 확산하면서 वृद्धि हुँदै थप गरिँदै 예가의 बिदाको छुट्टीको सिरुल गुणस्तरलाई नोफिरेनुन उच्च पार्ने सारामद्री मान्छेहरूको 관심 रुचि चाहना 또한 अझै अरू 높아지고 있습니다. वृद्धि हुँदै गइरहेको छ। 예가의 बिदामा 관한 सम्बन्धित 전문 विशेष विधा सम्बन्धित विशेष सजगी पुस्तक 출간되기도 하고 प्रकाशन पनि भइरहेका छन् र विधा सम्बन्धित विशेष प्रकारका पुस्तकहरू पनि प्रकाशन भइरहेका छन् र ह्याके युनिभर्सिटीका डिपार्टमा 관련 सम्बन्धी 학과가 개설되기도 하였습니다. डिपार्टहरू पनि वृद्धि भइरहेका छन्। युनिभर्सिटीमा विभिन्न सब्जेक्टहरूका डिपार्टमेन्टहरू पनि वृद्धि भइरहेका छन् अरे विधालाई उपयोग गर्नका लागि। फोन ठुलो फुदाम अप्सी झन्झट नभई झन्झट, यो फुदाम भनेको बेहोर्नु पनि हुन्छ है, बेहोर्नु। हेरती छुल्गिर्सी इन्धन मजाले रमाउन सकिने हाक गोल्फना पार्क गल्फ अथवा गल्फ खेल्ने पार्क अथवा फुटसाल वा फुटसल फुटबल फुटसल वा खातुन र जस्ता थायाङान स्पोर्ट्स सिसल्दो विभिन्न प्रकारका स्पोर्टका फेसिलिटिज पनि 총설토이고 있습니다. थपिँदै गइरहेका छन्। के भन्न खोजियो त भन्दाखेरि यहाँ मान्छेले बिदाको बेलामा विभिन्न क्रियाकलापहरू गर्नका लागि विभिन्न पुस्तकहरूको प्रकाशन लगायतका विभिन्न खेल प्रेमी जनताहरूका लागि, मान्छेहरूका लागि विभिन्न स्पोर्टका कार्यक्रमहरू पनि खोलिरहेका छन् कोरियामा। बिदा हुँदैमा थुपुक्क घर बस्नुपर्ने, टेन्सनमा बस्नुपर्ने होइन कि आफ्ना मनोरञ्जनका आफूलाई चाहिने कुराहरूमा रमाउन पनि सक्ने सिस्टमहरू बनाइएको छ भन्न खोजिएको रहेछ। 19 को सुरु हो। ल 19 योरी कुकिङ। ल ल ल ल ल नादो म पनि योरील छाराको सिपयो कुकिङ राम्रो गर्न चाहन्छु। मलाई पनि कुकिङ राम्रो गर्ने इच्छा छ। योरी क्योसिरे थाने बस्यो। कुकिङको क्लासमा धाई हेर्नुहोस्। थानिदा भने के हो? धाउनु, आउजाउ गर्नु। ल यो पाठको ग्रामरमा हामीले आ, अ, य, ए, व बोधा भनेको यी हेर्नु, यी हेर्नु, ए को एक्सपिरियन्स लिनु, यी हेरेसी एक्सपिरियन्स भयो। अब फुलकोपीरुल मान्दु र फासयो भन्यो भने फुलकोपी बनाई हेरेँ भनेको फुलकोपी बनाएको एक्सपिरियन्स भयो। छेजुदोए खा फासयो भन्यो भने छेजुदोमा गई हेरेँ भनेको छेजुदो गएको अनुभव भयो, हैन? कोरियामा यो खानजाङले गर्छ, इरिवा यता आइज, अघि फाए खान्छ त्यो कोठामा गएर आइज भन्छ। कोठा हामी गइन्छ, कोठामा गइन्छ, यसो हेरिन्छ, आइन्छ, गएर आइज। के थियो कोठामा? त्यो त हेरिन्छ भन्छ। फेरि त्यहाँ गएपछि त्यहाँ हेरेर त्यहाँको एक्सपिरियन्स गरेर आउने अरे, अनुभव गरेर आउने अरे, ताकि त्यहाँको बारेमा बताउन सकियोस्। यी हेरेँ भनेपछि यसलाई अर्को सिकाउन परेन अरे अब, किनकि त्यसले एक्सपिरियन्स लिइसक्यो, एक्सपिरियन्स लिएको मान्छेलाई सिकाइँदैन अरे, त जान्ने छ भन्ने अर्थ लाग्यो। अनि यो पाठमा हामीले आस, अस, यस, हेस, वस, स पढ्छौँ अरे, एर पढ्छौँ अरे, एर। तर कुन खण्डको एर भन्दाखेरि सुन्छा कर्मश खण्डको एर अरे, क्रम, स्टेप 1 2 3 4 5 क्रम भयो, क ख ग घ क्रम भयो। एर स्टेप अनुसारको एर पढ्छौँ अरे। एर धेरै ठाउँमा युज हुन्छन्, चार ठाउँमा युज हुन्छन्, जसमध्येको एउटा मात्रै एर पढ्छौँ अरे हामीले, एक ठाउँको एर। स्टेप आउँदाखेरि यो पछि यो, यो स्टेपमा यो, भनेर पढ्दाखेरि पढ्छौँ अरे। विशेष गरी आज हामीले यो पाठ खाना सम्बन्धी पढ्ने भएको कारणले त्यो पकाउँदाखेरि ए र यो भनेर पढ्छौँ अरे। भुटेर पानी, काटेर फल्ना चिज। अब कोरियामा विशेष गरी खानेकुराहरू के गरिन्छ त भन्दा पहिला भुटिन्छ अनि पानी हालिन्छ अनि झोल भयो, त्यसमाथि लसुन प्याज के के राख्ने हो ती, लास्टमा हामीले धनियाँ हरियो धनियाँ राखेर जसरी राखिन्छ हो त ए पछि यो, ए पछि यो भन्ने क्रमको रूपमा लिएर पढ्छौँ हामीले। त्यस्तै यसलाई अझै व्याख्यामा जाउँला, अहिले आउँछ त्यो समयमा। औहीमा छ उम्सी ए मात, खानाका स्वाद, खानाको स्वाद बिल्लो हुनु, चर्को हुनु, अमिलो हुनु, पिरो हुनु, तितो हुनु, कस्तो स्वाद हुन्छ खानाको, ती स्वादहरू पढ्छौँ। त्यस्तै छेर्यो, छेर्यो भनेको के त? सरदाम, खाना पकाउँदा चाहिने सामग्री, भाँडाकुँडा भनेको होइन नि। अब तरकारी पकाउन पर्यो भने के के चाहिन्छ त? लसुन, प्याज, अदुवा, बेसार, खुर्सानी, भुटुन, हो ती सरदामलाई छेर्यो भनिन्छ अरे। छेर्यो मित र सरदाम र छोरी फप, त्यसलाई पकाउने तरिका। ती सरदामहरूलाई अब पकाउने कसरी हो त? त्यसलाई भुट्ने हो कि, त्यसलाई पोल्ने हो कि, त्यसलाई तार्ने हो कि, त्यसलाई के गर्ने हो, सामान के हो अनि त्यसको कुकिङको मेथड के हो भन्ने विषयका शब्दावलीहरू। अनि यो पाठमा हामीले के पढ्छौँ त भन्दा मुनुवावा छङ्गोमा थुक्केरान नाल मङ्नन उम्सिक, विशेष दिन खाइने खाना, कुन खाना कुन दिन खाने प्रचलन छ कोरियामा, त्यसको संस्कार के छ, विशेष दिनलाई भनेर बनाइएको खानाको नाम के हो र त्यो कहिले खाइन्छ। जस्तै सेलरोटी दसैँ आयो भने पकाइन्छ, भएपछि पनि पकाइन्छ, दसैँको लागि विशेष होला। पाउर लिएर जाँदाखेरि पकाइन्छ होला विशेष गरी, होइन? अब त्यो लेडिजहरूले नेपालमा त तिजमा तिउन खान्छन्, अनि तरुल खाइन्छ माघे सङ्क्रान्तिमा, खित्रो गर्ने खिचडी खाइन्छ, तरुल सकरकन्द खाइन्छ। हो, त्यस्तै कोरियामा विशेष दिन खाइने खानाहरू कस्ता के के छन्, कुन दिन हो त विशेष दिन भन्ने विषयमा पाठले हामीलाई सिकाउँछ। ल, हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्य, यो पाठ दिनुको अभिप्राय, यो पाठ पढेर लिनुपर्ने ज्ञान, तपाईँलाई उम्सिके मासुल मारल सुइत्ता बनाइदिन्छ अरे। यो पाठले खानाको स्वादका बारेमा कुरा गर्न सक्ने बनाइदिन्छ अरे। तपाईँले त्यो खानालाई टेस्ट गरेपछि यो तितो रहेछ, यो मिठो रहेछ, यो गुलियो रहेछ, यो बिल्लो रहेछ, यो चर्को रहेछ, यो पिरो रहेछ भनेर भन्न सक्नुहुन्छ अरे खानालाई टेस्ट गरिसकेपछि। अनि उम्सिक छेरेवा छोरी फबुल मारल सुइत्ता, अब कुन खानाको सरदाम, कुन खानाको सामग्रीहरू के के हुन् अनि त्यसलाई कुकिङ गर्ने तरिकाका बारेमा कुरा गर्न सक्नुहुन्छ अरे। यसलाई यसरी पकाइन्छ, पहिला भुटिन्छ, भुटेपछि पानी हालिन्छ, पानी हालेपछि उम्लिन्छ, अनि उम्लेपछि खाइन्छ। अथवा ए र ए र ए र ए र भन्ने कुराहरू, ए र ए र ए र भनेर कम्प्लिट हुन्छ भन्ने कुराहरू जान्नुहुन्छ अरे।
कुकिङ गर्ने मेथड के हो त्यसको विषयमा जान्नुहुन्छ। ल, उम्सिगे मात, खानाको स्वाद। मासी छोत्ता, स्वाद आउनु, स्वाद ठिक हुनु। मेप्ता पिरो हुनु, फाल्दा गुलियो हुनु, चाँडा चर्को हुनु। यो सोगुम भन्यो, सोगुम नुन, नुनिलो हुनु होइन, चर्को हुनु। सिङ्गप्ता बिल्नु हुनु, बिल्नु। यो बिल्नु भनेको फल्लो भनेको मेरो विचारमा है के हो, फल्लो भनेको नुनै नहाल्नु, बिल्नु भनेको नुन हालेको हुनु तर नुन नआउनु। यसमा नुनै छैन, यसमा हालियो तर पुगेन, थप्नु पर्यो अब। अनि यो सुधा तितो हुनु, सिधा अमिलो हुनु, सिक्छो, अरे सिक्छो अमिलो, अमिलो भनेको निहुवा, निबुवा भन्छन् क्या, आफ्नो आफ्नो ठाउँतिर अलग अलग भन्छन्, हाम्रोतिर निहुवा भन्छ। सिक्छो। अनि यो खोसो आधा भनेको स्वादिलो हुनु। यहाँ लेमन भनियो, लेमन कागती, आम्मन एक पटक, योरिफप कुकिङ तरिका, योरिक्योसिल कुकिङ क्लास, खानिदा आउजाउ गर्नु, तकपोकी। तकपोकी भनेको तपाईँले के भनेर बुझ्नुहोस् भने बिरयानी भनेर बुझ्नुहोस्। तकपोकी भनेको माटोको भाँडामा राखिएको एक प्रकारको खाना हो, मटका बिरयानी भनेर बुझ्नुभयो। ठ्याक्कै मटका बिरयानी होइन, मैले त्यहाँ बुझाउनुलाई भनेको। माटोको भाँडामा हुने खाना अहिले देख्छौँ होला हामीले। रिमुल पोगो आलमाजन कसल खोल्ला थेवारू ल्वासँग आस्यो। चित्रलाई हेरेर ठिक मिल्ने कुरा खोल्ला छानी थेवारू ल्वासँग आस्यो। संवादलाई कम्प्लिट गर्नुहोस्। केक मासी अते हो, केकको स्वाद कस्तो छ के भन्ने? थाल्दा गुलियो छ, थारायो, थारायो। इन्फर्मलमा टुङ्गे हुन जान्नु पर्यो है सबैले। थारायो कसरी भयो? कुन नियमले? आएको र त्यहाँ फाचिमको ठिक माथि आएमा आयो हुन्छ। यो फाचिम भयो, यसको ठिक माथि आयो, यो आ, यो आएमा आयो हुन्छ, थारायो। 2 रेमन मासी अत्यो। लेमनको स्वाद कस्तो हुन्छ? यसको सिआयो होइन कि सिआयो हुन्छ है, सिआयो अमिलो हुन्छ। अनि 3 तक्पोगी मासी अत्यो। तक्पोगीको स्वाद कस्तो छ? मेवयो, मे व यो। अनि थुइन्जाङ चिके मासी अत्यो। भटमासको सुपको स्वाद कस्तो छ? चायो, चर्को छ। हजुर। ल आ बोधा यी हेर्नु, एको एक्सपिरियन्स हुनु। यहाँ ओ र आ, आ खादा खा बोधा, अ उ इ अ बोधा इल्ग इल्ग बोधा, अनि आधा ए बोधा सनुवायो बोधा। यी हेर्नु। 된장 찌개가 조금 맵지만 맛있어요. भटमासको हटसुप केही पिरो भए तापनि मिठो छ। 된장 찌개를 만들어 보세요. 된장 찌개, 된장को हटसुप 만들어 보세요. बनाइ हेर्नुहोस्। यी गेमी 정말 재미있어요. यो गेम साँच्चीकै रमाइलो छ। 한번 해보세요. एकचोटि खेली हेर्नुहोस्। 지불 구하는 것이 쉽지 않아요. घर खोज्ने कुरा सजिलो हुँदैन। 그럼 부동산에 가보세요. त्यसो भने रियल इस्टेटमा गई हेर्नुहोस्, त्यसो भने रुम रेन्टलमा गई हेर्नुहोस् भने। आ अ फोसेयो यी हेर्नुहोस्, एको एक्सपिरियन्स लिनुहोस्। 보기와 같이 문장을 완성하세요. उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। उदाहरण, खेङजुए युकचकचीका मानायो। खेङजुमा युजकचीका मानायो, युजकची धेरै छन्। युजकची भने के? पुरातात्विक क्षेत्र होइन। हम्बन खापोसे एकचोटि गई हेर्नुहोस्। यी 운동화가 가볍고 좋아요. यो स्पोर्ट्स सुज हल्का र ठिक छ। 한번 सिन्दालाई के भन्नु पर्यो? सिन फोसेयो, सिन फोसेयो, सिन फोसेयो, लगाइ हेर्नुहोस्। स्की थानुन गसी छेमी सयो, स्की चढ्ने कुरा रमाइलो हुन्छ। 한번 था फोसेयो, एकपटक चढी हेर्नुहोस्। था फोसेयो, था फोसेयो। यी छेगी 정말 재미있어요. यो किताब साँच्चीकै रमाइलो छ। 한번 읽어 보세요. एकचोटि पढी हेर्नुहोस्। इल्ग इल्ग फोसेयो, इल्ग फोसेयो, पढी हेर्नुहोस्।
फोगो फोगिवा खाची थेवाए फोस्यो। चित्रलाई हेरी उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण, फिजारुल मक्को सिफयो, पिज्जा खाने इच्छा छ। यी फिजारुल मक्को सिफयो भनेकाले नाले भन्छ फिजारुल थुस्यो फस्यो, पिज्जा खाइ हेर्नुहोस्। छामी वायो, निद्रा लायो। छाम भनेके सुताई निद्रा। यो नि कफिरुल मासिया फस्यो, यो सिधालाई स्या फस्यो। राम्यनी नमु चायो, लाम्यान अति चर्को छ। मुरुल चोगुम नफस्यो, पानी केही राखी हेर्नुहोस्, नत्ताबाट नफस्यो। 한국 음식을 만들고 싶어요. कोरियन भाषा के अरे कोरियन खाना बनाउने इच्छा छ। 비빔밥을 만들어 보세요. 만들어 보세요. Mix rice bibimbap बनाई हेर्नुहोस्।
Connected.
와, 이게 무슨 음식이에요?
와, 오, 이게 무슨 음식이에요? यो कुन खाना हो?
다라 씨가 만들었어요?
थारासी가 만들었어요. थाराजीले बनाउनु भयो।
네, 불고기예요. 한번 먹어보세요.
ए हजुर, फुलकोपी हो, फुलकोपी हो। 한번 먹어보세요. एकचोटि खाइ हेर्नुहोस्।
불고기 요리법을 어디에서 배웠어요?
불고기 요리법을 어디에서 배웠어요? 불고기को पकाउने तरिका कहाँदेखि सिक्नुभयो?
요리 교실에서 배웠어요.
요리 교실에서 배웠어요. कुकिङ क्लासमा सिकेँ।
불고기 맛이 어때요?
불고기 맛이 어때요? 불고기को स्वाद कस्तो छ?
좀 싱거워요?
좀 싱거워요? केही बिल्नो छ र?
아니요.
아니요.
안 싱거워요.
안 싱거워요. बिल्नो छैन।
아주 맛있어요.
아주 맛있어요. अति मिठो छ। 대답해 봐요. जवाब दिए हेरौँ। थारासी는 불고기가 만드는 것을 어디에서 배웠어요? थाराजीले चाहिँ फुलकोपी बनाउने तरिका कहाँदेखि सिकिन्? 요리 교실에서 배웠어요. कुकिङ क्लासबाट सिकिन्। थारासी가 만든 불고기가 맛이 어때요? थाराजीले बनाएको 만든 भनेको यो बनाएको रियल अर्थ नियन आयो। फुलकोपी मासी अत्यो, फुलकोपीको स्वाद कस्तो छ? आजु मासी छ, अति मिठो छ। सिसिदोइन फेनोल वारेमाय अथवा पोस्यो उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। खिम्ची चिगे थुसिदा मेप्ता खिम्चीको हडसुप खानु पिरो हुनु। यी खिम्ची चिगेर थुसिया फस्यो, यो खिम्चीको हडसुप खाइ हेर्नुहोस्। वा ओहो थारासीगा मान्दुरसयो, थाराजीले बनाउनु भयो ने यास सेगा मान्दुरसयो, मैले बनाएँ। खिम्ची चिगे मासी अत्यो, खिम्ची चिगेको स्वाद कस्तो छ? चोगो मेप्चीमान केही पिरो भए तापनि आज मासी सयो अति मिठो छ। यी लेमन जुस र मासिया पस्यो, यो लेमनको जुस पी हेर्नुहोस्। वा थारासीगा मान्दुरसयो, ओहो थाराजीले बनाउनु भयो ने सेगा मान्दुरसयो, यास मैले बनाएँ। लेमन जुस मास अत्यो, लेमन जुसको स्वाद कस्तो छ? चोगुम सिजीमान केही अमिलो भए तापनि आज मासी सयो अति मिठो छ। सिधा भने के? अमिलो हुनु। लेमनको स्वाद कस्तो हुन्छ? अमिलो। यो अगाडि आउँदा फ हुन्छ, पछाडि आउँदा ब हुन्छ। यो फ फ नै हुन्छ, तर यसमा र यसमा केही उच्चारण फरक छ। यो फ पढिन्छ, यो फ पढिन्छ। फ फ
1. 바, 파. 2. 입, 입. 1. 바, 파. 2. 입, 입.
फा हरियो प्याज, फा छैन कि। इप ओठ, इप पात। ल सेरोमित सोरिफप सरदाम र पकाउने तरिका। सेरो सरदाम यी सबै तलका भएका जति सरदाम भयो। खोगी सेङसन मासु माछा, सोखोगी बिफ, थोइजी खोगी पोर्क बङ्गुरको मासु, थाक्कोगी कुखुराको मासु अनि सेङसन माछा। सेसो सागसब्जीमा फा हरियो प्याज, याङफा प्याज, मानल लसन, थाङ्गन गाजर अनि याङनियम मसला, मसलामा सोगुम नुन, सल्थाङ चिनी, अनि यो सालथाङ भनियो भने चक्लेट, अनि यो हुछु मरिच, कालो खुर्सानी भने मरिच होइन हो। अनि यो खान्जाङ सोया सस, सोया सस भनेको भट्टमासको सस। त्यो सस निकालेर त्यसका बाँकी रहेको छोक्राको डल्लो बनाएकोलाई तपाईँहरूले भन्नुहुन्छ सोयाबिनलाई मस्यौरा भनेर। सोयाबिन आलुसित खाइन्छ नि त, भेज मासु। छोरीफप पकाउने तरिका, काट्दा तास्नु, छिल्नु, सल्दा चाना पार्नु, साइज अनुसारको काट्नु भनेको, कुरिँदा उमाल्नु, साम्दा उसिन्नु, उसिन्नु यहाँ उसिनेको देखाइ, आलु अन्डा फन्डा यी बागा चिजहरूलाई उसिन्नु। पकाउनु भनेको यो भित्र पाकेको हुनु, यो जस्ट उम्लिनु भनेको। दुध बोइल गर्ने कि उमाल्ने? उमाल्ने। सिधा बफाउनु, स्टिम गर्नु, मोमो। खुप्ता पोल्नु, सेक्नु, ग्रिल गर्नु। खोक्ता भुट्नु, फ्राई गर्नु। अनि थुइकिँदा तार्नु, डिप फ्राई गर्नु। मान्दु अरे, मान्दु भने के? मोमो। अनि थेउदा तताउनु, तताउनु। खिरान अन्डा, थालग्याल पनि भनिन्छ होइन, अन्डा। अनि तक रोटी, रोटी भन्नाले ठ्याक्कै अब नेपालकै जस्तै हुने कुरो भएन त्यो। अब पापा भनेको के एउटा ब्रेडको के भन्छ, पापा भन्छ नि एउटा पिस।
다음을 보고 नै 그림을 보고 보기와 같이 문장을 완성하세요. चित्रलाई हेरी उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। 보기 उदाहरण 닭고기를 튀겨요। कुखुराको मासुलाई डिप फ्राई गर्छु। एकमा के खोगियो? सोखोगिरल फोगायो। बिफलाई भुट्छु। अनि सेङसनुल माछालाई खुप्ताबाट खुवायो पोल्छु। अनि थाङ्गोनल, थाङ्गोन भनेको के? थाङ्गुन गाजरलाई के गर्छु? सरयो। सरयो भने के? साना पार्छु। ल यता जाऊँ हामी। आस अस ए र क्रम हुँदा क्रम खाँदा खास गएर चिक्ता चिगस खिचेर थोचा गादा थोचा गेस पुगेर छिबेवास सियस घर आएर रेस्ट गरेँ। घर आएँ अनि रेस्ट गरेँ, क्रम भयो। खिम्पाबुल मान्दुरस खिम्पाप बनाएर सिङ्गुदुर आगो मगुल गयो, साथीसँग खाइनेछ। खिम्पाप बनाइनेछ, साथीसँग खाइनेछ, क्रम। सामुसिरन अदिए इसो अफिस कहाँ छ भन्दा इचुङ्गुरु ओल्ला खाछ, दोस्रो तलातिर चढेर ओरुन्चोगुरु खास्यो, दाहिनेतिर जानु छ। आस अससँग अगाडि पछाडि केही न केही सम्बन्ध हुन्छ अरे, सम्बन्ध सेन्टेन्समा। अनि यो गो र गो भनेको पनि एर हो, तर एरको चाहिँ सम्बन्ध हुँदैन अरे, सम्बन्ध हुँदैन अरे, सम्बन्ध अगाडि पछाडि सम्बन्ध हुँदैन, सम्बन्ध हुँदैन अरे, हुँदैन। जे पनि बोल्न मिल्यो अरे गोगोले। अब यो ओजुल फस ओचाङ्गे खरसयो भन्यो अरे, यहाँ कपडा खोलेर दराजमा राखे, यो कपडा र दराजको सम्बन्ध छ कि छैन? अनि यो खोल्नु र अनि टाङ्नुको सम्बन्ध छ कि छैन? सम्बन्ध भयो अरे। कपडासँग दराजको सम्बन्ध भयो अरे, खोल्नुसँग टाङ्नुको सम्बन्ध भयो। कुरो बुझ्नु भएन? थारासी आन्थे छनुवा आगो छन्नेगुल मगसयो। यो ताराजीसँग फोनको अथवा छन्नेको कुनै सम्बन्ध छ? छैन। अनि यो फोन गरेर खाना खाएँ भन्ने कुरो, यो फोन गर्नुपर्ने अनि खाना खानुपर्ने कुनै यहाँ सम्बन्ध देखियो? फोनको र अनि खानाको केही सम्बन्ध हो र? हो, सम्बन्ध हुँदाखेरि अगाडि पछाडि सम्बन्धित हुँदाखेरि आस अस करेक्ट हुन्छ अरे। अगाडि पछाडि सम्बन्ध नहुँदाखेरि क्रम मात्रै बताउँदा, क्रम सहितको सम्बन्ध छ भने आस अस, ओन्ली क्रम मात्रै छ भने गो प्रयोग गरिन्छ भन्ने बुझ्नु पर्यो अरे।
सम्बन्धित पक्ष, सम्बन्धित गुण, मिल्छ पान खेङ्गु मिलेको अवस्थामा, म्याच भएको अवस्थामा, म्याच पक्षसँग म्याच भयो, अगाडि र पछाडि म्याच भयो भने आस अस, म्याच भएन भने रो प्रयोग गरिन्छ। म्याच भने बुझ्नु होला नि, अस्ति नै टाइगर कप भनेको कनेक्सन। ल भोगिवा खासी मुन्जाको लुवानसँग हाँस्यो, उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। भोगि उदाहरण, होइसाए खाँदा कम्पनीमा जानु, इरादा काम गर्नु। अब कम्पनीमा जानु र काम गर्नुको सम्बन्ध हुन्छ कि हुन्न? हुन्छ, त्यही भएर आशा असमिल गरे। होइसाए खास इरेयो कम्पनीमा गएर काम गर्छु, होइसाए खाएको इरेयो मिलेन अरे यहाँ सम्बन्ध आएको कुरा। अगाडि पछाडि म्याचिङ हुन पर्यो अरे, म्याचिङ कलर दामी म्याच भयो भन्छ नि, हो त म्याच हुन पर्यो। अब ख्वाइरुल सादा खिसुक्साए मक्ता, ख्वाइरुल सास खिसुक्साए मगयो, फलफुल किनेर होस्टेलमा खान्छु। पाल्लेरुल खत्ता कपडा उठाउनु हो, खत्ता भनेको उठाउनु हो कि सुकाउनु? उठाउनु। अनि खेदा पाल्लेरुल खदस क्षयो, कपडा उठाएर पटाउँछु, उठाउनु पटाउनु के भयो? सम्बन्ध भयो। अनि किन्नु खानु सम्बन्ध भयो, म्याच भयो। बसेछ नेरेछ नेरियस बसबाट ओर्लेर सिपकाजी खर खायो, घरसम्म हिँडेर जान्छु, ओर्लिन्छु जान्छु, सम्बन्ध। अनि यहाँ खुरिमल पोगो फोगिवा खाची थेवाए फुस्यो, चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई थेवाए फुस्यो संवाद गरी हेर्नुहोस्। मान्दुरुल चिदा मोमो स्टिम गर्नु। अझै महसुल मगसयो, हिजो के खानुभयो? मान्दुरुल चियस मगसयो, मोमो स्टिम गरेर खाएँ। मोमो स्टिम गर्नु खानु सम्बन्ध भयो, क्रम भयो। अझै महसुल मगसयो, हिजो के खानुभयो? सिगेरुल थेवास मगसयो, हटसुप तताएर खाएँ। अझै महसुल मगसयो, हिजो के खानुभयो? लामेनुल कुरियास मगसयो, चाउचाउ उमालेर खाएँ। म अझै महसुल मगसयो, हिजो के खानुभयो? खिरानुल सालमास मगसयो, अन्डा बोइल गरेर खाएँ।
푸엉 씨는 요리하는 것을 좋아해요?
पुवाङ 씨는 요리하는 것을 좋아해요. पुवाङजीलाई चाहिँ कुकिङ गर्ने कुरा मनपर्छ?
네. 요리하는 게 취미예요.
네, 요리하는 게 취미예요. यस, कुकिङ गर्ने कुरा रुचि हो।
무슨 음식을 잘 만들어요?
무슨 음식을 잘 만들어요? कुन खाना राम्ररी पकाउनुहुन्छ।
저는 떡볶이를 잘 만들어요.
저는 떡볶이를 잘 만들어요. म चाहिँ यो खाना राम्ररी बनाउँछु, बिरयानी राम्ररी बनाउँछु।
그래서 떡볶이를 자주 만들어서 먹어요.
그래서 떡볶이를 자주 만들어서 먹어요. त्यसैले तकपोकी प्राय बनाएर खान्छु।
떡볶이는 어떻게 만들어요?
떡볶이는 어떻게 만들어요? 떡볶이 कसरी बनाइन्छ?
떡에 채소하고 양념을 넣고 끓여요.
떡에 채소하고 양념을 넣고 पापामा सागसब्जी र मसला राखिन्छ र
저는
끓여요, उमालिन्छ।
떡볶이에 라면도 넣어요.
저는 떡볶이에 라면도 넣어요. म चाहिँ तकपोकीमा रामेन पनि राख्छु। 대답해 봐요. जवाब दिएनुहोस्। फुयङसी는 취미가 뭐예요? फुयङसीको रुचि के हो? 요리하는 것이에요. कुकिङ गर्ने कुरा। फुयङसी는 떡볶이를 어떻게 만들어요? फुयङसी चाहिँ तकपोकी कसरी बनाउँछन्? 떡에 채소하고 양념을 넣고 라면도 넣어요. तकमा पापामा सागसब्जी र मसला राख्छन् अनि तिनले चाहिँ विशेष के पनि राख्छन्? रामेन पनि राख्छन्।